नमस्कार, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष थोत्रो भयो इन्जिन शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसका रचनाकार हुनुहुन्छ आदरणीय महाकाव्यकार दाजु विष्णुहरि पौडेलज्यू। यो उहाँले शार्दूलविक्रीडित छन्दमा लेख्नुभएको छ। कवितालाई म यसरी सुरुवात गर्छु। मेरो बैंस शरद बसन्त सकियो, थाल्यो बुटो धोद्रिन, बैरागी भँवरा समान दिलयो थाल्दै गयो झोक्रिन। फुर्ती क्षीण भयो उचा शिर झुक्यो, थाले नसा दोब्रिन, पुर्जा पत्रु भई गलेर खिए, थोत्रो भयो इन्जिन। चोक्टा खान रुचाउने मन थियो, अहिले डुब्यो झोलामा, फिस्टे पाउ हराउँछन् नकसी सुरुवालका खोलमा। चाल्नो तुल्य छ ज्यान रोग भरिए, लाग्यो हुती कोल्टिन, ठेल्नै पर्दछ चल्न उठ्न जिउ यो थोत्रो भयो इन्जिन। अल्प्यो शैशव चञ्चले मधुरिमा, भर्ने गृहस्थी मन, चिन्ताको भरिया बनेर थलियो टेढो भयो गर्धन। आँखा देख्दिन कान सुन्दिन खुसी, थाल्यो सबै रित्तिन, छैनन् आँसु सुके रुखो बगर झैँ थोत्रो भयो इन्जिन। भान्सा भिन्न डिबे भएन त पिरो, चिल्लो चिनी चल्दछ, आफन्ती मधुमेहको चुरीफुरी पाता निकै कष्ट छ। मिठो खान दिएन भन्छ रसना, थाल्यो यसै जङ्गिन, थोरै दाँत कपाल सम्पत्ति रहे थोत्रो भयो इन्जिन। गालामा छ मुजा गनी नसकिने, दारी जुङ्गा लत्रिए, चस्मा लाउँछु लेखनाथ म भए, जोर्नी घुँडा मक्किए। काखी मुन्तिर मासुखै करङ छन्, थाले सबै देखिन, के के मात्र गरौँ म मर्मत कठै, थोत्रो भयो इन्जिन। मनतातो चिजयाम खोज्छ तनले, मात्रा कहाँ मिल्छ र, भित्री अङ्ग समेत कमसल भए, काप्यो हिया थरथर। कहिले मिल्छ चिठी म बाध्य छु टुङ्गो लागोस् भनी पर्खिन, आयुष्मान मनमा खिया खत जमी थोत्रो भयो इन्जिन। आयुष्मान मनमा खिया खत जमी थोत्रो भयो इन्जिन, थोत्रो भयो इन्जिन। धन्यवाद।